हामी त रुँदा रुँदा अहिले आँखा अलिअलि सुक्दैछ।
Just wow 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 जारी 1 2 दुइटै हेरिसक्यौँ हामीले। ल हो राम्रो।
दयाहाङ र मिरुनाको छोरी मात्र होइन, छोरा पनि चाहियो भनेर।
ए यो त मलाई भन्ने होइन,
अब पछि थाहा हुन्छ होला, के भन्ने गरेपछि थाहा हुन्छ।
मिरुनाजीलाई हेरिरहनु भएको क्या?
होइन, उहाँ त भाउजू भइहाल्नु भयो त। सबैलाई हेर्दै हिँड्छु त म, भाउजूलाई भाउजूको रूपमा हेर्छु नि, भाउजूलाई अनि के छ भनेर भएन। मेरो आफ्नो जोडी त घरमै बसिरहेछ, अब सिनेमाको जोडी त अब कहाँ बोलाउँदै हिँड्नु त, आउन अब भन्नु मिल्दैन नि त, सिनेमा सकिसक्यो। मायामा अहिले ठाकठुक परेन भने फेरि जिस्काउने बाहना हुँदैन, के छ हो तिमी रिसाएको भन्न पाइँदैन। रिसाएर गएपछि रिसाएको तिमी रिसाएको त हो नि भन्दा पनि नरिसाउ न भन्न पाइन्छ।
के छ दाइ बक्स अफिस?
आज खोलेर देखाउने अवस्था छैन। अनुहार हेर्नु न, यहाँ कलाकारको अनुहार हेर्नु के त्यो त्यसै थाहा हुँदैन।
सोचे भन्दा राम्रो व्यापार गरिरहेको छ।
राम्रो, एकदम गुड,
दामी छ, एकदम राम्रो छ हजुर, एकदम।
हजुर एकदम राम्रो लाग्यो।
मन पर्यो सर?
सबै स्टोरी राम्रो छ, पहिलाभन्दा धेरै बेस्ट लाग्यो मलाई चाहिँ।
पनि जारी 1 पनि हेर्नु भएको?
हजुर हजुर।
जारी 1 राम्रो कि जारी 2 राम्रो?
सेम सेम हो, एउटै लाग्यो। हजुर ल।
एकदम राम्रो लाग्यो।
के मन पर्यो सर?
हजुर,
के मन पर्यो हजुरलाई ओभरअल फिल्मको?
यो ओभरअल फिल्मको साँच्चै भन्नुपर्दा यसको स्टोरी चाहिँ साह्रै राम्रो लाग्यो, एकदम राम्रो। हामी त रुँदा रुँदा अहिले आँखा अलिअलि सुक्दैछ, एकदम राम्रो लाग्यो।
तपाईँ पनि रुनुभयो?
रुएँ हजुर, एकदम राम्रो।
एकदम राम्रो लाग्यो हामीलाई चाहिँ है, एकदमै राम्रो छ, सबै कुरा राम्रो छ, एकदम कम्बिनेसन सही छ, राम्रो छ है, सबैजनाले हेरिदिनु होला है।
राम्रो थियो, ठिकै छ, not bad. च्याब्रुङ मन पर्यो, च्याब्रुङको आवाज। Thank you.
कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो, धेरै राम्रो।
राम्रो। जारी 1 हेर्नु भएको थियो?
हेरेँ।
हेर्नु भएको थियो? जारी 2 कस्तो लाग्यो?
धेरै राम्रो छ, यो पनि राम्रो छ।
एकदम राम्रो छ, एकदम मन पर्यो। 1 पनि हेरेको, 2 पनि राम्रो।
एकदम राम्रै छ, राम्रो लाग्यो भन्नु सर। यो जारी 1 चाहिँ मैले हेरेको थिइनँ, तर जारी 2 आज हेरेँ। अनि आफ्नै साथी हाम्रै छिमेकी हिरो भएको कारणले आज भेट पनि भयो, फोटो सेसन पनि गरियो हिरो हिरोइनसँग, जस राम्रो भयो। तर यो अब जारी भेट भयो।
भेट्नुभयो? पहिलोचोटि भेट्नुभयो?
होइन, उहाँ त मेरो छिमेकी हो, भोजपुर। हजुर, हाम्रो एउटै गाउँपालिका, एउटै वार्ड हो, तिनजना भएको।
अरू बेला नि कुराकानी हुन्छ कि
हामी अरू बेला त खासै कुराकानी हुँदैन, यस्तै कुनै फङ्सनहरू हुँदा, कुनै पार्टी सार्टी हुँदाखेरि भेटघाट हुने हो, तर छिटो छिटै भेला हुन्छ, भेट पाइन्छ वर्षमा। जो एकदम ठिक हुनुहुन्छ, जस अर्ग्यानिक हिरोको मान्छेमा चाहिँ एकदम हाम्रो गाउँघरको एउटा उमा चाहिँ नेचुरल्ली हिरो हुनाले चाहिँ हामी आफ्नै मान्छे भयो भने धेरै मनपर्छ, राम्रो लाग्छ। हेर्नुहोस्।
राम्रो लाग्यो, एकदम राम्रो छ। जारी 1 हेरेको, 1 पनि अहिले 2 पनि हजुर राम्रो छ।
1 राम्रो कि 2 त?
सिरियल हेर्दाखेरि उस्तै उस्तै छ।
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
एक्टिङ
राम्रो लाग्यो, सबै फिल्मको सबै रोल मन पर्यो। जारी फर्स्ट डे फर्स्ट सो हेर्न आउनु भएको छ जारी 2 होइन, किन के कारणले जारी हेर्नु भएको?
हामी लिम्बू कल्चर नै भयो, लिम्बू नै भएर अनि यसो लिम्बू कल्चरको त्यो भयो, हल्का कल्चर।
लिम्बुनीहरू त कडा हुन्छन् भन्छन् नि, तपाईँ कतिको कडा?
मलाई थाहा छैन। हजुर,
तपाईँ पनि त लिम्बू नै हुनुहुँदो रहेछ।
हजुर,
कडा हुनुहुन्न तपाईँ चाहिँ?
मलाई थाहा छैन।
जस्ट वाउ, फोटो खिचेर भेटेर आयौँ हामी।
पहिलोचोटि भेट्नु भयो?
फर्स्ट टाइम हो। मिरुना त मेरो छिमेकी हो, पहिले भेटेको। दयाहाङ राईहरूलाई चाहिँ फर्स्ट टाइम हो।
कस्तो लाग्यो?
Just wow wow wow.
कस्तो लाग्यो भनिदेऊ न। अघि कस्तो लागेको थियो र?
भन न।
राम्रो लाग्यो।
राम्रो लाग्यो, राम्रो लाग्यो भन, राम्रो भन,
राम्रो राम्रो छ, राम्रो मुभी राम्रो छ है, सबैजना आउनु होला, हेरिदिनु होला। हेरेको थिएँ, एकदम
दामी दामी
फिल्म चाहिँ एकदम दामी, ए सबै कुरा राम्रो छ हो, एकदम राम्रो, सबैजना हेर्न आउनु होला।
राम्रो लाग्यो मङ्गल सेनको क्यारेक्टर, उहाँको त्यो के भन्छ एउटा चाहिँ के देखाएको थिएँ भने बिहेको जोस एकदम राम्रो थियो।
सबै मन पर्यो, स्टोरी मन पर्यो, कल्चर मन पर्यो, कस्ट्युम मन पर्यो, फिल्मले भन्न खोजेको कुरा, कथावस्तु सबै राम्रो छ। सबैले हेरिदिनु होला।
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। जारी 1 2 दुइटै हेरिसक्यौँ हामीले। ल हो, राम्रो छ, राम्रो।
बक्स अफिस रिपोर्ट खोलेर देखाउने चलन छ, के छ दाइ बक्स अफिस?
र संयोग पनि के जुरेको छ भने जसरी यस अगाडिका केही फिल्मका प्रड्युसरहरूले बक्स अफिस खोलेर देखाउनु भएको ठाउँ पनि यही थियो के।
आज खोलेर देखाउने अवस्था छैन होइन। मलाई चाहिँ मेरो डिस्ट्रिब्युटरले मैले अहिले भर्खर फोन गरेको, दाइ सर्भर डाउन छ भनेर खबर गर्यो है। अनि मैले कुरा गरेको
जारीले धेरै उ गरेर सर्भर डाउनै हान्थ्यो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो भन्नुहुन्न भनेको केही प्राविधिक कठिनाइ होला, भरे बेलुकासम्म तपाईँहरूले पाइहाल्नुहुन्छ, तयार रेडी भयो भने है।
तर पनि अनुमानित कस्तो देखेको छ क्या रिजल्ट यति हुन्छ भन्ने त हुन्छ नि त। आज
बिहान उठ्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो के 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 होला जस्तो लागिरहेको थियो होइन। अहिले चाहिँ एकदम उत्साहित छौँ र राति 12 बजेसम्मको सो चाहिँ हाउसफुल छ अनि खुसी। अब हेर्नु अनुहार हेर्नु न, यहाँ कलाकारको अनुहार हेर्नु के त्यो त्यसै थाहा हुँदैन।
टोटल स्क्रिन कति छ, सो कति छ?
258वटा अहिले हाम्रो नेपालभरि स्क्रिन छ होइन। अब त्यो 258 भनेको अहिले चाहिँ भनेको ल भनेको 11 बजेबाट चाहिँ लगभग हामी एकदमै सोचे भन्दा पनि राम्रो भइरहेको, अलिकति बिहान चाहिँ अलिकति हो कि हो कि भनेर भइरहेको थियो, हामी कुरा पनि गऱ्यौँ होइन। तर अहिले चाहिँ एकदम उत्साहित छौँ, मजा छ।
ओके, सो खुसीकै कुरा गर्दा ग्लो नै ग्लो छ सबैजनाको फेसमा होइन?
उता उता हेर्ने, उता हेर्ने है, म
के के रेस्पोन्स पाउनुभयो, कुन रेस्पोन्सले अझ ज्यादा ग्लो बढायो त आजको यो पहिलो?
खै दया दाईको अनुहारमा अलि मैले ग्लो देखिनँ नि दाइ, किन?
अनेस्ट भन्दा म रिभ्यू नै खोजिराखेको हो होइन, किनभने हिजो बेलुका प्रिमियरमा पनि कसैको रिभ्यू सुन्नु पाइएन, आज पनि
पाइएन,
तपाईँले मलाई त सोध्नु भयो
हो भन्यो होइन, एकजनाले भन्यो, अब तिमीले भने सत्य हो कि होइन फेरि त्यो पनि थाहा छैन,
अर्को कुरा होइन।
होइन उनीहरूलाई सोध्नु एकपल्ट।
आफ्नो बहिनीहरूले भनेको कुरा त बवाल छ भनिहाल्छ होइन। अनि यस्तो छ, आजको दिनसम्मको रिभ्यू चाहिँ मैले पाएको छुइनँ, त्यही खुल्दुली हो। तर के चाहिँ हो भने सिक्वेल बन्दाखेरि एक किसिमको प्रेसर जम्मैलाई हुन्छ र अपेक्षा धेरै हुन्छ। तर उपेन दाई, उपेन्द्र सुब्बा हाम्रो डिरेक्टर राइटरले चाहिँ टाइटल सिक्वेल भए पनि पात्रहरू तिनै भए पनि तर कथा र उनीहरूको भोगाइ चाहिँ अलिकति डिफ्रेन्ट सेटमै काम गर्नु, डिफ्रेन्ट भनौँ न मनोविज्ञानमाथि काम गर्नुभएको छ। त्यस कारणले हामीले सिक्वेल भन्दा पनि यो नयाँ कथामै काम गरेको हामीलाई अनुभूति भएको छ। त्यो हिसाबले चाहिँ हामीलाई एकदमै आनन्द लागिरहेको हो। अब कस्तो हुन्छ भने पछिल्लो समयको हाम्रो विभिन्न माहौलहरू भर्खरै भनौँ न राजनीतिक अथवा यो आर्थिक पाटोहरूबाट भर्खर भर्खर मौलाइरहेको छौँ। अनि यो समयमा धेरै सिनेमाहरूले भनौँ न सोचेभन्दा राम्रो व्यापार गरिरहेको छ होइन। धेरै अगाडि दसैँदेखिको अहिलेसम्मका आएको सिनेमाहरूले भनेको एकदमै राम्रो भइरहेको छ। सँगसँगै हाम्रो फिल्मले पनि राम्रै नै गर्छ भन्ने हामीलाई चाहिँ अपेक्षा लागेको छ।
सो रिभ्यूको खोजीमा छु भन्दै हुनुहुन्थ्यो। एउटा रिभ्यू अहिलेको रिसेन्टली चाहिँ के भन्नुभयो भने जारी 2 मात्र होइन जारी 3 चाहियो, अनि जारी 3मा चाहिँ 3 मात्र होइन 4 चाहियो, यानि कि दयाहाङ र मिरुनाको छोरी मात्र होइन छोरा पनि चाहियो भन्दै हुनुहुन्थ्यो।
हो त भन्दैन र? ए यो त मलाई भन्ने होइन, राइटर डिरेक्टरलाई भन्ने हो।
जारी 3मा
होइन, तपाईँले रिभ्यू चाहियो होइन
ए रिभ्यू होइन, यो कुरा चाहिँ म राइटर डिरेक्टर प्रड्युसरलाई सुनाउँछु।
रिभ्यू यस्तो रिभ्यू पनि छ हो।
अब हामी त काम गर्नु पाउँदा मखै भइहाल्यो नि, आर्टिस्टलाई त होइन बिजु, हामी त त्यो त्यसको लागि धन्यवाद।
ओके मिरुनाजी, तपाईँ त एउटा आमाको भूमिका चाहिँ कस्तो हुँदो रहेछ र आमा बन्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
मैले योभन्दा अगाडि मनसरा भन्ने चलचित्रमा पनि एउटा छोराको आमा भएर काम गरेको थिएँ।
छोरीको आमा बन्दा
अनि अहिले छोरीको आमा हुँदा मलाई दुवैजना भनौँ न जो चाइल्ड आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँ कलाकारहरूले यति मद्दत गरिदिनु भयो। मैले भन्दा पनि अनुभूति लिनको लागि चाहिँ सेटमा हुँदाखेरि बिहाइन्ड the scene चाहिँ सकेसम्म उहाँहरूसँग टाइम बिताउन खोज्थेँ म होइन। अनि त्यो समय बिताउँदै गर्दाखेरि मैले जति एफर्ट लाए पनि उहाँहरूले त्योभन्दा बढी मलाई दिनुभयो कि। सो मलाई एकदमै न्यानो अनुभूति भयो। अनि त्यो सिन पनि छ एउटा लोरी गाएर सुनाएको सिन, मलाई पनि हिजो हेरिराख्दाखेरि चाहिँ एकदमै कस्तो न्यानो फिल भएको थियो। सो त्यो सिन त्यसरी लेखिएको थियो होइन, अनि त्यो लोरी पनि त्यसरी लेखिदिनु भएको थियो हाम्रो राइटरले, डिरेक्टरले। सो त्यो हिसाबले चाहिँ एकदमै योपालि मलाई आमा, आफ्नो आमा पनि मिस भयो। अनि धेरैजना अडियन्सहरूले पनि आफ्नो आमाको त्यो एउटा ऊ चाहिँ मिस गर्नुहुन्छ।
हजुरको मम्मी नेपाल आउनु भएको जस्तो लागिरहेको थियो, आउनु भएको छ?
हजुर, आउनु भएको छ।
अनि हिजो आउनु भएन नि प्रिमियरमा देखिएन नि त,
हजुर, होइन, उहाँ चाहिँ धरानमा अर्को उहाँकै कामले गर्दा अहिले त्यहाँ गोर्खा चौतारीको ओपनिङ छ आज धरानमा, त्यसमा बिजी हुनुहुन्छ आज चाहिँ।
भनेपछि फिल्म हेर्नु भएको छैन।
बेलुका हेर्नु।
हेर्नु भएको छैन आज होइन, भोलि हेर्नुहुन्छ होला उहाँले चाहिँ।
ओके, त्यहाँदेखि तपाईँ खालि जता पनि एक्लै एक्लै हिँड्ने, आफ्नो जोडी चाहियो, अब त झन्
तेस्रो नेत्र खुलिरहेछ,
वाह, त्यसरी त खुल्यो।
जोडी भइसक्यो।
यसो जोडीको पनि आउनु भन्नुभएको थियो, एकछिनमा आउनुहुन्छ होला, अर्को चोटि भेटिन्छ होला। अब एक्लै हिँड्दा रमाइलो छ नि त, अर्को जोडी भेटिन्छ कि
अर्को जोडी चाहियो तपाईँलाई?
चाहिएन त?
फेरि रुन पर्ला नि त।
मिरुनाजीलाई हेरिराख्नु भएको क्या?
होइन, उहाँ त भाउजू भइहाल्नु भयो त।
सबलाई हेर्दै हिँड्छु त म, भाउजूलाई भाउजूको रूपमा हेर्छु नि, भाउजूलाई अनि के छ भनेर भएन। रमाइलो। तर अब यस्तो छ, अब पात्रहरूले जुन किसिमको अघिल्लो हाम्रो सिरिज जारीको सिरिज नामसाङ हाङमा मङ्गल सिंहको पात्रलाई विशेष माया दिनुभएको थियो, दुईमा पनि त्यो यथावत छ। अनि जुन जुन प्रतिक्रिया दाइले भने धेरै प्रतिक्रिया लिन नपाए पनि जे आइरहेछ हामी खुसी छौँ। त्यही हिसाबले पनि हामी हलमा कहीँ भेटिन्छ, कहीँ कुरा सुनिन्छ, के पाइन्छ भनेर हिँडिरहेछौँ। उहाँहरूले जस्तो भन्नुहुन्छ रिभ्यू त्यो अनुसारको कुराहरू हुँदै जान्छ। ठिक छ। अब जोडीको कुरा त अब मेरो आफ्नो जोडी त घरमै बसिरहेछ, अब सिनेमाको जोडी त अब कहाँ बोलाउँदै हिँड्नु त, आउन अब भन्नु मिल्दैन नि त, सिनेमा सकिसक्यो।
दाइ कतिको च्यालेन्ज हुँदो रहेछ, किनभने जारी भनेको एउटा ब्रान्ड बनिसकेको फिल्म होइन, त्यसमाथि 100 दिन मनाएको फिल्म कति समयपछि, अनि दयाहाङ र मिरुनाको जोडी फेरि अर्को ब्लकबस्टर, त्यसले गर्दा जारी 2मा कतिको प्रेसर थियो र कतिको अहिले नि डर लागेको छ कि छैन त्यो कुराले?
होइन, यो कस्तो अनेस्ट भएर भन्दाखेरि म होला सबैभन्दा धेरै सिरिज खेल्ने, यो सिक्वेलमा काम गर्ने, कबड्डी, जारी, लुट होइन, त्यो भयो नि त। अनि त्यसले गर्दाखेरि प्रेसर भन्दा नि आनन्द लाग्छ होइन। अनि प्रेसर भनेको चाहिँ कस्तो भने च्यालेन्ज चाहिँ नै महसुस गरिन्छ होला, त्यो भएन भने चाहिँ अगाडि बढ्नु सकिँदैन नि त होइन। अनि हरेक सिनेमा गर्दा अथवा यो सिक्वेलमा चाहिँ आनन्दको कुरा पनि त्यही हो कि त्यो चुनौती अगाडि हुन्छ। तपाईँले भने जस्तो दर्शकको अपेक्षा एकातिर हुन्छ, आफ्नो कामको ग्राफको एउटा चुनौती हुन्छ होइन, त्यो हुन्छ, आनन्दै हुन्छ। अनि मैले चाहिँ धेरै काम गरेर होला पनि, अलिकति भोगाइले पनि होला, खासै त्यस्तो लाग्दैन रहेछ। अनि तर तपाईँले भन्नु जस्तो माया चाहिँ, दर्शकको माया चाहिँ कस्तो पाइन्छ भन्ने चाहिँ खुल्दुली रहिरहँदो रहेछ। आज बिहानसम्म ठिक ठिकै पाउँदो रहेछौँ भन्ने भएको थियो, दिउँसो यसो घरदेखि निस्केर हेरेको सबैतिरबाट राम्रो भइरहेछ है, राम्रो भइरहेछ है भन्नुभएको छ। दर्शकहरू एकदमै उपस्थिति भइरहनु भएको छ, एकदमै हामीलाई खुसी लागेको छ। यो ऋण, दर्शकहरूको यो गुणको ऋण हामी योभन्दा अझै राम्रो सिनेमा गरेर तिरौँला।
सो भोगाइको कुरा गर्दै हुनुहुन्थ्यो, मिरुनाजीले भोग्नु भएको छैन होइन। अब जारी 1मा पनि 2मा पनि दुईजनाको ठ्याक्क परेर हुन्छ, उहाँले भोग्नु भएको छैन। तपाईँको घरमा चाहिँ कतिको त्यो ठ्याक्क जारी 1 2 जस्तो श्रीमान श्रीमतीको नोकझोक कतिको भइरहेको हुन्छ?
ए हो र, यो हिजोको इन्टरभ्यू सुन्नु न ल, हिजोको इन्टरभ्यू सुन्नु ल। होइन, अब यस्तो छ, हरेक मान्छेको जीवनमा त्यो अलिकति सिनेमामा अलिक ठुलै देखियो होला, सिनेमा त अलिक ठुलो हुन्छ नि त, तर सिनेमाभन्दा अलिक सानो त्यो जम्मैको हुँदो हो। नभए त माया पनि अगाडि बढ्दैन होला नि त, माया बढाउनुको लागि पनि होइन। तर त्यो भनेर फेरि झगडै मात्रै भइरहने भन्ने पनि होइन होला होइन। तर मान्छेको जीवन हो, सुख दुःख आउँछ, त्यो सुख दुःखमा आज दुःखलाई कसले ह्यान्डल गर्ने होइन, सुखलाई कसले ह्यान्डल गर्ने भन्दा भन्दै सँगसँगै हिँड्दा कोही बेला अगाडि पछाडि ठोकिने यी साधारण कुराहरू होला होइन। तर सिनेमाको जत्रो रूप चाहिँ सिनेमामै भएर जाओस्, आफ्नो जीवनमा नआओस्, त्यही कामनाका सहित आफ्नो रिसहरू पनि सिनेमाको क्यारेक्टरमै फ्याँकिरहेको छु होइन, त्यो होला।
ओके,
मिरुनाजी
एकचोटि होइन, त्यो माया बढाउन अलिअलि ठ्याक्कठुक्क त जरुरी छ भन्नुभयो, यो कुरामा कतिको अग्री गर्नुहुन्छ तपाईँ चाहिँ?
रियल लाइफ कि केमा?
रियलमा कतिको अग्री गर्नुहुन्छ?
रियल लाइफमा
रियल लाइफमा गर्नुपर्छ नि, मायामा अलि ठाकठुक परेन भने फेरि जिस्काउने बाहना हुँदैन, के छ हो तिमी रिसाएको भन्न पाइँदैन, रिसाएर गएपछि रिसाएको तिमी रिसाएको त हो नि भन्दा पनि नरिसाउ न भन्न पाइन्छ। मायाहरू पनि लेभल लेभलमा हुन्छ, लिएर बिहे गर्नुहोस् भने थाहा हुन्छ।
मिरुनाजी बिहे गर्नुहोस् अनि थाहा हुन्छ दाइबाट
हजुर
थाहा हुन्छ अरे, अब के हो?
आयो
अब पछि थाहा हुन्छ होला, के भन्ने गरेपछि थाहा हुन्छ होला।
सुटिङको बेला त जब त्यो तपाईँहरू दुईजना बिच झगडा परेको थियो नि, त्यो ट्रेलरमा नि देखाएको छ दया दाईको तपाईँले कपाल तानेको, कतिवटा कपाल हातमा आएको थियो?
7 कि 8वटा थियो नि त्यतिखेर।
गन्दा होइन, नौवटा।
9वटा कपाल हातमा ल्याउनु भएको थियो।
हजुर।
दाइ त्यही भएर दया दाईले त्यो दिनदेखि क्यापै खोल्नु भएको छैन।
क्याब त कहिले खोल्नु छ त?
त्यही पनि
त्यही पनि
होइन, मैले फेरि जोड्दैन त।
जोडिदिनु भएको छ।
उखालेर फेरि जोडेको।
सकियो त अनि
ओके,
गर्दैछ।
होइन यति माया पाइरहेछ जारी दुईले अझ माया र सफलताको शुभकामना। दाइ त अब भोलिदेखि हुनुहुन्न होला, दाइ अब के अरे दाइको कबड्डी चल्छ, जारी तिर्दा तिर्दा दाइ कबड्डीमा जाँदै हुनुहुन्छ।
म चाहिँ मिरुनालाई एक दुई दिन यहाँ छोडेर हामी केही समयलाई फेरि आइहाल्छौँ
एक्लै छोडिदिने दाइ त्यसो भए।
अनि त माया बोलाउने रहेछ होइन?
त। यो आयो नि कुरा। धन्यवाद तपाईँहरूलाई जसले चाहिँ नि हाम्रो सिनेमा चाहिँ नि दर्शकमा चलिरहेको छ भनेर समाचारहरू खबरहरू सम्प्रेषण गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो दर्शकहरू जसले चाहिँ नि हाम्रो सिनेमा भनेर हेरिदिन आइदिनु भएको छ, हरूप्रति आभारी छौँ। धन्यवाद।
Thank you so much र शुभकामना तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद। यो 23वटा क्यामेरा रहेछ, ल राम्रो।
गर्नु।